आज पनि रोइराख्नु भएको थियो, यस्तो रुनु भएको थियो होइन, यस्तो गरेर यसो गरेर त मतिर पुरै के त्यो आँसु त्यो पानी छिटाएर। अस्ति पनि एकदम रुनु भयो अरे, आज पनि एकदम रुनु भइरहेको थियो, मैले त्यो देखिरहेको।
होइन, अस्तिको जस्तो चाहिँ रोएन, तर
रुनु चाहिँ रुएकै हो।
होइन अलिकति यसो गरेर यसो गरेको त उसलाई परिरहेको रहेछ, उसको आँखा हेरेको उसको आँखा नि अलिकति भरिरहेको रहेछ होइन।
आफूले त मलाई केही गरे जस्तो लागेन। उमेशलाई यति राम्रो देखेको, जुन मैले मेरो आँखाले उसलाई 18-19 इयर्सको उनको देख्थेँ नि, त्यही देखेँ। उसको एक्टिङहरू सबै पर्फेक्ट। म त्यत्तिकै केटीहरू केटाहरू उसको फ्यान भएर उसलाई दिनमा 2000 म्यासेज पठाउँदैन रहेछ भन्ने मैले थाहा भयो कि।
यता क्यामेरा यता।
सिरियसली बाबा, म एकदमै एकदमै ऊ भयो। आज चाहिँ म उमेशको फ्यान भएँ सिरियसली भन्नुपर्छ।
अब दर्शकहरूले यसरी मन पराइदियो भने अफकोर्स यहाँ वान अफ the best होइन स्क्रिप्ट राइटर हुनुहुन्छ, नेपालको नम्बर 1 डिरेक्टर हुनुहुन्छ होइन, अनि सबैभन्दा ब्युटिफुल वाइफ छ होइन। म पनि हल्का ठिक ठिकै रहेछु आज होइन, त्यस भएर एभ्रिथिङ is there क्या होइन।
अल क्रेडिट गोज टु मेरो भुन्टे दाई, thank you so much दाई, thank you so much. दाईलाई thank you पनि भनिराख्नु पर्दैन खास होइन, हामी त्यो अहिले दाई र मेरो त्यो एकदम ऊ छ, तैपनि यो सबै क्रेडिट गोज टु दाई, यो सबै मेहनत यो सबै दाईको हो होइन दाई?
पर्दैन मलाई फ्यामिली।
हो नि, त्यो कुनै शङ्कै छैन। र मलाई लाग्छ बबी 2 बन्यो भने हिरो चाहिँ एलियास हुन्छ है।
I love you दाई, I love you दाई।
अब सबैजना आज हाम्रा चलचित्र क्षेत्रका अग्रजहरू अथवा सङ्गीत क्षेत्रका अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि मैले यस्तो कार्यक्रममा आएको देखेका थिइनँ। पक्कै पनि एउटा बोबीको प्रभाव छ मार्केटमा, अहिले राम्रो चलचित्र बनाएको छ र यसको मेन कुरा भनेको अघि उहाँहरूले पनि भन्नुभयो प्योर अर्ग्यानिक, जुन रियल कथालाई रियल तरिकाले प्रस्तुत गरिएको छ। सायद त्यो नै भएर होला उहाँहरूले पनि चाहिँ नि एकचोटि हेर्ने चाहिँ चेष्टा गर्नुभयो र हेरिदिनु भयो। सबैजनाको बधाईको पात्र बनाएको छौँ हामी टिम नै, र राम्रो ढङ्गले प्रस्तुत गरिएको। र मेन कुरो त उहाँहरू कस्तो भनेदेखिलाई मलाई पछिल्लोचोटि यहाँ आइसकेपछि पनि विश्वासै गर्नु भएन कि रियल क्यारेक्टरले नै अभिनय गरेको हो त, नहुनुपर्ने हो होइन। अब तर जुन तरिकाले अभिनय गरिएको छ वास्तवमा अब हामी अभिनय गरेको यत्रो वर्ष भयो, अभिनयको यत्रो अनुभव छ, कता कता अब हामीलाई नै ओझेलमा पारिदिएको जस्तो अनुभव भयो भनेर सुनाउनु भयो क्या, which is यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। र उहाँहरूलाई मनैबाट धन्यवाद दिन चाहन्छु। डेफिनेटली कलाकारको कविता, उमेशको अभिनयलाई दर्शकहरूले पनि त्यतिकै मन पराइदिनु भएको थियो, त्यतिकै उत्साहपूर्वक रुचाइदिनु भएको थियो र फिल्म क्षेत्रकै मान्छेहरूले पनि मन पराइदिँदाखेरि चाहिँ साँच्चै राम्रै काम गरेको रहेछ है भन्ने चाहिँ आज चाहिँ फिल भयो।
जस्तो तारिफ पाइरहनु भएको छ फिल्मबाट होइन, अस्ति प्रिमियरमा हेर्न सक्नु भएन भनेर धेरै न्युज आयो, त्यसको बारेमा थोरै केही।
त्यही हो, मैले मेरो फ्यामिलीहरूसँग हेर्न सकिनँ, मैले हेर्न सक्दिनँ जस्तो त लाग्थ्यो, तर मैले ट्राई गरेको थिएँ। तर त्यहाँ सबै फ्यामिलीहरूसँग यता साइडमा बस्दाखेरि मलाई एकदमै त्यो छिटछिट पसिना आए जस्तो, भमिट जस्तो, कस्तो कस्तो भएर आयो, म बस्नै सकिनँ कि। सो म गएँ। म सायद कहिले पनि हेर्न सक्दिनँ होला फ्यामिलीसँग, मलाई अहिले पनि त्यस्तै भइरहेको थियो। अहिले मैले अब उमेशसँग र एलियास थियो मेरो साइडमा, मैले हेरेँ अनि मलाई लाग्यो कि उमेशले जहिले पनि त्यो दिनमा 2-3 हजारवटा मेसेज आउँछ कि उसलाई, अनि मैले अहिले आफूले फिल्म हेर्दाखेरि चाहिँ म पनि उमेशको फ्यान भएँ। यति राम्रो देखेको, यति राम्रो, हामीले जहिले पनि दाइहरूले जहिले पनि कविताले राम्रो एक्टिङ गर्यो, कविताले एकदम गर्यो, उमेशले ठिकै गर्यो भन्नुहुन्थ्यो, अनि म पनि त्यसमा मक्ख परेर बसिरहेको थिएँ। तर आज ठुलो स्क्रिनमा यसरी हेर्दाखेरि चाहिँ मलाई आफूले त मलाई केही गरे जस्तो लागेन। उमेशलाई यति राम्रो देखेको, जुन मैले मेरो आँखाले उसलाई 18-19 इयर्सको उनको देख्थेँ नि, त्यही देखेँ। उसको एक्टिङहरू सबै पर्फेक्ट। म त्यत्तिकै केटीहरू केटाहरू उसको फ्यान भएर उसलाई दिनमा 2000 म्यासेज पठाउँदैन रहेछ भन्ने मैले थाहा भयो कि।
यता क्यामेरा यता।
सिरियसली बाबा, म एकदमै एकदमै ऊ भयो। आज चाहिँ म उमेशको फ्यान भएँ सिरियसली भन्नुपर्छ।
उहाँ फिल्म हेरिरहँदाखेरि विगतलाई सम्झेर के कतिको कुरा तपाईँहरूको बातचित हुन्छ?
अब फिल्म हेर्दाखेरि खास फोकस भएर हेर्नुपर्छ अनि र डल्लु र मैले एकअर्कालाई च्याप्प समातेर एकअर्काको आँखा मात्रै हेरिरहेको थियौँ होइन।
तर उमेश आज पनि रोइराख्नु भएको थियो, यस्तो रुनु भएको थियो होइन, यस्तो गरेर यसो गरेर त मतिर पुरै के त्यो आँसु त्यो पानी छिटाएर। अस्ति पनि एकदम रुनु भयो अरे, आज पनि एकदम रुनु भइरहेको थियो, मैले त्यो देखिरहेको।
होइन, अस्तिको जस्तो चाहिँ रोएन, तर
रुनु चाहिँ रुएकै हो।
होइन अलिकति यसो गरेर यसो गरेको त उसलाई परिरहेको रहेछ, उसको आँखा हेरेको उसको आँखा नि अलिकति भरिरहेको रहेछ होइन। तर अस्तिको भन्दा आज मलाई धेरै सजिलो भयो होइन।
तपाईँहरूको स्टोरी यति मन पराइदिनु भएको छ, कस्तो लाग्यो?
म त ब्लेस्ड, मैले कति पनि भनिसकेको छु होइन। अहिले पनि मैले त्यो मेसेजहरू मात्रै पोस्टमा राख्ने हो भने होइन, 4000वटा 5000वटा त एल्बम बन्छ क्या, त्यो एल्बम फोटोहरू के। नेपाली फिल्म नहेरेको यति भएको थियो, यति भएको थियो, यति रोएँ, what a love story होइन। मलाई त्यसरी लभ गर्न मन छ भन्नुहुन्छ कसैले, कसैले चाहिँ तपाईँहरूको इन्टरभ्यू फिल्म देखाएपछि मलाई मेरो बुढाले कति धेरै माया गर्न थाल्नु भएको छ भन्नुहुन्छ होइन। त्योभन्दा स्विट कुरा के हुन्छ होइन। अर्कोले त दाइ मैले रुँदा रुँदा होइन त्यो आँखै धमिलो भएर होइन फर्स्टचोटिमा पुरै हेर्नै भ्याइनँ, अनि फेरि सेकेन्डचोटि गएर हेरेँ भन्नुभएको छ होइन। आज पनि 4-5वटा दिदीहरू होइन मैले चिनेको पनि छैन, फेरि हेर्न आउनु भएको छ होइन।
अनि सबैभन्दा सरी मलाई अहिले अलि फेरि बोल्न आउँदैन त्यहाँ बिर्सिन्।
कतिले
सबैभन्दा ठुलो कुरा त आज जो जो आउनुभएको थियो नि वसुन्धरा भूषाल, अनि र उहाँ सबभन्दा पहिला हिरोनी चैते देवीजी होइन, अनि र राता मकै, अनि राजारामजी,
चैती देवी, राजाराम दाई,
राम दाई
अनि र सञ्जीव छेत्री होइन, सञ्जीव छेत्रीको मिठालाल यादवको त म त ठुलो फ्यान हुँ होइन।
सन्तोष पन्त।
अनि र सञ्जीव दाई अहिले नाम आउँदैन होला, तर उहाँहरूले यस्तो कमेन्ट दिनु भनेको त यो हाम्रो लागि योभन्दा बढ्ता के चाहियो है। म एकदमै इमोसनल भएँ उहाँहरूले त्यो कमेन्ट दिनुभएकोमा। अनि सबैलाई thank you so much, हजुरहरू यति टाइम दिएर हाम्रो मुभी हेरिदिनु नै हामी एकदमै एकदमै ब्लेस भयौँ। Thank you so much, thank you so much.
Naresh दाईलाई अब एज अ तपाईँले एज अ बायोपिक उहाँको
हजुर,
बिचरा दाइले कति दुःख गर्नुभएछ आज, पसिनै पसिना हुने गरेर।
रियल स्टोरीलाई चाहिँ
आज मात्र होइन, पहिला पनि गरे हो।
तर आज एकदमै
दाइ पनि रोइराख्नु भएको।
होइन, म पनि बेला बेलामा चाहिँ भक्कानिएको हो। अब आज चाहिँ सबैजनाले हेर्नुहोस् भनेर म बाहिर बसिरहेको थिएँ। अनि सबैलाई इन्टरभलको बेलामा पनि विचार गरिरहेको थिएँ उहाँ के भन्नुहुन्छ। इन्टरभलसम्म उहाँहरूले हेर्दाखेरि ए रमाइलो भइरहेछ है, बाँधिराखेको छ भन्नुभयो। अनि मैले इन्टरभल पछि हेर्दाखेरि चाहिँ तपाईँलाई अझ बढी बाँध्न सक्छ, तपाईँहरूको आँखा पनि रसाउन सक्ला भनेर मैले भनेको थिएँ। र मैले जे भनेको थिएँ मलाई सबैले आएर बाहिर त्यही नै भन्नुभयो। कि यो फिल्म हेर्दाखेरि बेला बेलामा म भक्कान्ने, अलिक गाह्रो गाह्रो भयो 4-5 चोटि भनेर मलाई धेरैले यो प्रतिक्रिया दिनुभयो। सन्तोष पन्त दाईले भन्नुभयो, किरण दाईले भन्नुभयो, वसुन्धरा दिदीले भन्नुभयो, चैती दिदीले भन्नुभयो, एकदमै त्यो भिनाजु पनि रुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँ दिदीहरूले होइन।
वसुन्धरा दिदीले भनिराख्नु भएको थियो।
अनि अब हाम्रो राजाराम दाईले भन्नुभयो, अब सन्दीपले त्यति नै राम्रोसँग कमेन्ट गर्यो। अब यता गीतको कुरा गर्ने हो भने गीत सङ्गीतको सञ्जय दाई, अब भीम तुलाधर दाई, सचिन रौनियार लगायत जति पनि मिलन अमात्य सबैले बडो राम्रोसँग प्रतिक्रिया दिनुभयो क्या। कस्तो मन छुने रहेछ रियल स्टोरी, त्यहाँमाथि फेरि कलाकार आफै स्वयंले उमेश र कविताले अभिनय गरेको भनेर सबैले त्यो भन्दाखेरि चाहिँ आनन्द आयो। यो सबैभन्दा ठुलो यसको श्रेय चाहिँ मिलन च्याम्स मेरो बेस्ट फ्रेन्डलाई जान्छ। उहाँले यति धेरै मेहनत गर्नुभएको थियो कि त्यो उहाँको मेहनतको रङ हो यो। अब यो उहाँले जुन रङ लाउनु भयो त्यो रङ्गिन बनाउने काम उमेश र कविताले गरे हो। हगि मैले त एउटा खालि उहाँहरूको कथालाई जोड्ने काम मात्र गरे हो। उहाँहरूको प्रेम कथा कस्तो थियो अथवा सङ्घर्ष कस्तो भयो, सफलता के भयो, त्यो बुझेर मैले लेख्ने काम गरे हो, डायलग स्क्रिन प्ले अथवा स्क्रिप्टको काम गरे हो। मैले जे जति गरेको थिएँ त्योभन्दा राम्रो काम भएको छ। मिलन सरकारले त्यो मेहनत गर्नुभएको छ, सबैले राम्रोसँग मेहनत गरेको छ, साह्रै खुसी लागेको छ।
एकचोटि फ्ल्यासब्याकमा जाँदाखेरि जस्तो यो स्टोरी बिल्डअप गर्दा दाइलाई चाहिँ त्यो विगतलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
किनकि
स्टोरी बिल्डअप उहाँको
ओहो सुरुमा मलाई यति धेरै पत्यार लागेको थिएन होइन, यति राम्रो फिल्म बन्ला अथवा उमेश र कविताले यो रूपमा एकदमै नेचुरल पर्फेक्ट रूपमा अभिनय गर्लान् भन्ने मलाई लागेकै थिएन। सामान्य फिल्म बन्ला, एउटा रहर पुरा होला भन्ने मात्रै मलाई थियो। हामीले पनि एउटा रहर गरेको, रियल स्टोरी रियल पिपुललाई खेलाउने त्यो एउटा रहर, मिलन सरकारले पनि ल अब आफ्नो बहिनीलाई गरेको कमिटमेन्ट त्यो पुरा गर्ने भन्ने हिसाबको मात्रै सोच थियो मलाई सुरुमा, अनेस्ट भएर अहिले कुरा गर्दा। तर अहिले आएर यति राम्रो फिल्म बनिदियो कि यो फिल्म चाहिँ सबैको कथा भयो क्या, माया गर्नेहरूको नै कथा सबै जोडिएर आयो। यसमा सानसानो कुराहरू देखिया छ, तर त्यो सानसानो कुराहरू नै सबैको जीवनमा, माया प्रेम गर्नेहरूको जीवनमा घट्ने भएको छ क्या। अनि फेरि उमेश र कविताको प्रेम आफैमा एउटा फिल्म हो। अघि इन्टरकास्ट म्यारेज, त्यो सङ्घर्ष, त्यो एक किसिमको अहिले आएर सफलता। अनि यहाँ छोरो एलियास यति धेरै प्रगति गरेको छ, ऊ आफैमा अन्डर 16को अब फुटबलर हो, नर्वेजियन क्लबबाट खेल्ने भनेपछि ऊ आफैमा एउटा राम्रो खेलाडी। यसरी यो पर्फेक्ट फ्यामिली क्या, यस्तो परिवार हामीले कल्पना गर्दाखेरि मात्रै बन्ने गर्छ जो रियलमा छ। अनि यो फेरि हाम्रै मान्छे हाम्रै कथा भएपछि पछाडि लेखौँ गरौँ भनेर भनेको आज त्यो हिसाबको एउटा सफलता मिलेको छ, साह्रै खुसी लागेको छ। मेरो त पहिलो लेखन, मेरो पहिलो लेखनलाई सफल बनाउने काम, मेरो सपना पुरा गरिदिने काम मिलन सरकारले गर्नुभएको छ, मेरो Best friend.
Thank you.
र यसलाई अझ बढी मूर्त रूप दिने काम, पूर्ण रूपमा स्क्रिनमा देखाइदिने काम होइन, त्यो अभिनयबाट देखाउने काम उमेश र कविताले गरेको छ। Thank you so much, thank you.
जस्तै यो वाइवाई पाउनुभयो होइन, अब यसलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ अब नयाँ प्रोजेक्ट सँगै यही फ्यामिलीसँगै हामी देख्न सक्छौँ।
यो पनि सम्भावना चाहिँ छ, असम्भव भन्ने कुरा नहुने भन्ने कुरा केही पनि छैन होइन। अब अहिले बबीलाई यति धेरै रुचाइदिनु भएको छ, भोलि गएर यही कथा सङ्घर्ष जोडिएका कुराहरू अन्य पाटाहरू पनि त छन् नि त, हगि धेरै कुराहरू छन्, त्यो आउन सक्ने सम्भावना पनि छ।
हो,
अब यसमा चाहिँ उमेश र कविताको स्वीकृत हुनु जरुरी छ, कथा कसरी बनाउने के गर्ने भन्ने कुरा, किनकि कथा यी जोडिने हो। मिलन सरकारले डाइरेक्सन गर्छु म यो गर्छु भन्ने हिसाबमा प्रड्युस गर्ने कुरा गर्नु पर्यो। उहाँहरूले यदि चाहनुभयो भने म लेख्नलाई तयार छु, जति पनि मेहनत गर्नलाई तयार छु र योभन्दा अझ बेस्ट बनाउनमा हामी लाग्छौँ। तर अहिले जे आएको छ त्यो गजब आएको छ। र यी नामहरू लिँदै मैले विजय दाईको नाम छुटाएको छु। विजय दाईको काम अथवा विजय दाईले जुन सपोर्ट गर्नुभएको छ आउटस्ट्यान्डिङ, र विजय दाईलाई म सल्युट गर्छु, किनकि विजय दाई हाम्रो टिममा हुनुहुन्छ। विजय लामा दाई, यो त हामीले धन्यवाद
डेफिनेटली हो,
यही
दिनैपर्छ विजय दाईलाई।
एकदम
क्वेसन हाम्रो उमेशजीलाई अब
बुढो फिल्मको चर्चा पाइरहनु भएको छ, अभिनयको चर्चा पाइरहनु भएको छ होइन, अब फिल्मको अफर आयो कि आएको छैन यतिखेरसम्म, विचार छ कि छैन अब अगाडि?
Thank you for the compliment. मेरो बच्चाको कहानी मलाई मम्मीले जसरी हुर्काउनु भयो, जसरी मैले नर्वे गएर सङ्घर्ष गरेँ होइन, कलेजमा कति धेरै च्यालेन्ज थियो, फेरि नर्वेजियन ल्याङ्ग्वेजमा पढ्नुपर्ने धेरै कुरा च्यालेन्ज छ क्या। अनि त्यहाँ गएर मैले कसरी काम गर्थेँ, कसरी पैसा पठाउँथेँ, मैले डल्लुलाई मात्रै होइन फ्यामिलीलाई नै केयर गर्नु पर्थ्यो। So yes a lot of अहिले यहाँ नदेखेको कति धेरै तपाईँहरूको मनमा प्रश्न आउँछ, दर्शकहरूमा प्रश्न आउँछ, त्यो त्यसपछि के भयो, त्यहाँ कति गर्नुभएको छ। अब दर्शकहरूले यसरी मन पराइदियो भने अफकोर्स यहाँ वान अफ the best होइन स्क्रिप्ट राइटर हुनुहुन्छ, नेपालको नम्बर 1 डिरेक्टर हुनुहुन्छ होइन, अनि सबैभन्दा ब्युटिफुल वाइफ छ होइन, म पनि हल्का ठिक ठिकै रहेछु आज होइन। त्यस भएर एभ्रिथिङ is there क्या होइन। सो यदि दर्शकहरूले चाहनुहुन्छ भने मेबी you can come होइन, तर हालसाललाई चाहिँ त्यस्तो केही छैन।
यो सबै दाईको हातमा छ, किनकि हामी यहाँ आउनु, अहिले यति धेरै माया पाउनु, यो सबै हुन पोसिबल हुनु नै दाई हो। दाई यदि दाईले मलाई भेटेर मेरो स्टोरी सुनेर मन नपराइदिनु भएको भए, उहाँले हामीलाई हाम्रो स्टोरीमा मुभी बनाउने या हामीलाई खेलाउने डिसिजन भएको यो यहाँ केही पनि हुन्थेन। अल क्रेडिट गोज टु मेरो भुन्टे दाई। Thank you so much दाई, thank you so much. दाईलाई thank you पनि भनिराख्नु पर्दैन खास होइन, हामी त्यो अहिले दाई र मेरो त्यो एकदम ऊ छ, तैपनि यो सबै क्रेडिट गोज टु दाई, यो सबै मेहनत यो सबै दाईको हो होइन दाई?
पर्दैन पर्दैन मलाई फ्यामिली।
हो नि, त्यो कुनै शङ्कै छैन। र मलाई लाग्छ बबी टू बन्यो भने हिरो चाहिँ एलियास हुन्छ है, हिरोको मम्मी ड्याडी बनाउनु पर्छ।
I love you दाई, I love you दाई। सरी ल,
सरी ल,
मलाई त्यस्तै लागिरहेको छ,
सरी ल।
सरी ल,
Proud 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 proud.
Okay, अब बाबुलाई पनि सोधौँ न।
होइन र नेपाली ऊ बोल्छ तर खालि हामी माझ अहिले नबोलेको हो। अब होइन त एलियास हो नि।
एक वर्षमा सब फट्ट सब नेपाली सिकाइदिन्छु होइन।
बाबुलाई पनि थोरै केही बोल्न लगाउनु न, कस्तो लाग्यो?
अब उसले नर्वेजियन ल्याङ्ग्वेजमै बोल्ने होला, बाबुले भनिदेऊ केही कुरा।
नर्वेजनमा बोल्छ, नर्वेजनमा केही बोल्यो अनि कस्तो लाग्यो फिल्म?
भन कस्तो लाग्यो तिमीलाई?
Bra, den.
यता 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 हेरेर, उता हेरेर
राम्रै रे, उता हेरेर, उता दिदीलाई हेरेर सोध्नु,
नर्वेजनमा बोल।
कस्तो लाग्यो भाइ?
कस्तो लाग्यो?
Det var bra, det.
English पनि आउँदैन,
उता हेरेर आउँछ, राम्रो रे, राम्रो
Det var bra, det.
राम्रो।
Sånn at jeg forstår det.
जस्तो हिरो हिरोइन भएको फिल भएको छ कि छैन?
छैन।
अर्कै उसबाट आयो होइन।
हामी कतिपय मलाई चाहिँ बाबालाई कस्तो छ होइन, बाबालाई त लाग्नुपर्ने, किनकि मलाई त आज हिरो नै जस्तो लाग्छ।
लागिरहेको।
सो
अनेस्टली होइन, मलाई जति पनि मेसेज आउँछ होइन, कि बाबु भनेर आउँछ होइन, कि दादा भनेर आउँछ होइन, कि चाहिँ अङ्कल भनेर आउँछ क्या होइन। भनेपछि एज अ फ्यामिली मेम्बरको रूपमा आउँछ क्या। अनि जति पनि नि फेसबुकमा मेसेज गर्नुभएको छ नि, उहाँहरूले नि कविता दिदी अथवा कविता भाउजू उमेश दादा भनेर गर्नुहुन्छ। लाग्छ कि हाम्रो गाउँको मान्छेले हाम्रो फिल्म हेरेर कमेन्ट गरिरहेको छ क्या, सबै दादा। त्यसो भए चाहिँ फ्यामिली एक्सटेन्ड भएको फिल भएको छ क्या होइन, हिरो भएको फिल भएको छैन। तर मलाई एउटा कुरा चाहिँ के गुड फिल हुन्छ नि होइन, मैले गरेर चाहिँ, हामीले गरेर चाहिँ धेरैजना मान्छे इन्सपायर चाहिँ हुनुभएको हो कि भन्ने फिल चाहिँ मैले अहिले गरिरहेको छु होइन। अब अहिले देखिहाल्नुभयो होइन, सन्देशजीले आएर मलाई 3 चोटि हक गरेर होइन, म्यान तिमीलाई अहिले बाहिर आउने बेलामा कुनै एउटा हिरो एउटा क्यारेक्टर होला भन्ने सोचेको थिएँ, तर I really salute you भनेर हक गर्नुभयो होइन, त्यस्तरी हक गर्नुभयो है। वसुन्धरा भूषाल दिदीले आएर बाबु भनेर च्याप्पस बात, मैले जिन्दगी देखेको पनि थिएन, म त चिनेको पनि थिएन, मैले त उहाँहरूलाई देखेर हुर्केको हो होइन।
म आऊ।
त्यस भएर सन्तोष महतो दाईहरू सबैले यति राम्रो भनिदिनु भयो कि होइन, अब I feel really bless, I feel really bless. Thank you so much. Bye bye भन्नु sir. Thank you so much.